छ धन्य खाइदेऊ रक्सी दाई कसैलाई नभन्ने।
गिलासमा हालेर खान्छु आज दाइ जनै नै फालेर। मधुरो टोकी अनलाइन हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म कार्यक्रम प्रस्तोता रेशम गिरीको हार्दिक नमस्कार। आज हामी ताराखोला गाउँपालिका अमरभूमि माझखर्क 1मा आएका छौँ र यहाँनिर हिरामती दिदी जो हजुरहरूले मसँग देख्नु भएको छ, उहाँको एउटा गीतप्रतिको एउटा चाहिँ चासो चिन्तन, धेरै सङ्घर्ष गर्नुहुन्थ्यो दिदीले गीत गाउनको लागि। हुन्छ, दिदीलाई परिचयमा म जोडिहाल्छु है त। दिदी नमस्ते।
धन्यवाद। सर्वप्रथम त नमस्कार। मधुरो तुकी अनलाइन मिडियालाई एकदम हृदयदेखि नै स्वागत गर्न चाहन्छु मेरो तर्फबाट र रेशम पुनः नमस्कार भन्न चाहन्छु। र मेरो नाम भन्नुपर्दा हिरामती नाइचा, ताराखोला गाउँपालिका वार्ड नम्बर 1 माझखर्कमा मेरो बसोबास छ।
हुन्छ, धन्यवाद दिदीलाई। अवश्य पनि यहाँहरूलाई ढिला नगरी दिदीको एउटा म्युजिक बेगरको अहिले डम्फु मादल नबजाइकन एउटा यहाँहरूमा स्वर पस्किहालौँ। त्यस पछाडि हामी दिदीसँग डम्फु मादल खैँजडीसँग अवश्य पनि रमाइलो गर्नेछौँ।
हुन्छ, धन्यवाद। म राष्ट्रिय कलाकार एकदम देश विदेशमा नाम चलाउनु भएर अग्रज हुनु भइसकेको बसन्त थापाको गीत गुनगुनाउन गइरहेको छु। कति ठाउँमा घुम्नलाई गौ होला, घुम्नलाई गौ होला, गलकोट नाम त सुनेकै छौ होला, तल धरम खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ। म जन्मेको ठाउँ हिँड कान छ, घुम्नलाई तारा खोला जाउँ, घुम्नलाई गौ होला, घुम्नलाई गौ होला, गलकोट नाम त सुनेकै छौ होला, तल धरम खोला छ माथि मेरो गाउँ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। एउटा गीत पस्किसक्नु भएको छ। हुन्छ, अब यहाँहरूमाझ हामी डम्फु मादलसँगै नाचगानसँगै उपस्थित हुनेछौँ।
हे पाल्नुभयो काँबाट मधुरो तुकीलाई छ हाम्रो माया स्वागत, काँबाट मधुरो तुकीलाई छ हाम्रो माया स्वागत, रसायो कोइला बिर्के ल्याइथ्यौ र माया बसायो, रसायो कोइला बिर्के ल्याइथ्यौ र माया बसायो, रसायो कोइला बिर्के ल्याइथ्यौ र माया बसायो, रसायो कोइला बिर्के ल्याइथ्यौ र माया बसायो। हे क्या खुसी लागेको हाम्रो गाउँमा पत्रकार माया आएको, लागेको हाम्रो गाउँमा पत्रकार माया आएको, रसायो कोइला बिर्के ल्याइथ्यौ र माया बसायो, रसायो कोइला बिर्के ल्याइथ्यौ र माया बसायो, रसायो कोइला बिर्के ल्याइथ्यौ र माया बसायो, रसायो कोइला बिर्के ल्याइथ्यौ र माया बसायो। यो हिरालाई भाइरल गराइदेऊ माझखर्कमा गीत सङ्गीत माया भराइदेऊ, गराइदेऊ माझखर्कमा गीत सङ्गीत माया
माछखर्को गाउँमा हामीले यो रमाइलो गर्दै गर्दा हिरामती दिदीसँग मैले पनि सानो दोहोरी एकछिन चाहिँ दोहोरीको यहाँहरूलाई दोहोरीको प्रस्तुति हामी लिएर आउँदैछौँ है त। जानी नजानी कस्तो हुन्छ।
हे लाटी छुके आउँदैन हाउ र भाउ कस्तो लाग्यो दाइ यो हाम्रो माझ गाउँ रे लै सालाला। आउँदैन हाउ र भाउ कस्तो लाग्यो दाइ यो हाम्रो माझ गाउँ रे लै सालाला। ए कस्तो लाग्यो दाइ यो हाम्रो माझ गाउँ रे लै सालाला। ए कस्तो लाग्यो दाइ यो हाम्रो माझ गाउँ रे लै सालाला।
हे हरियाली नेपाल हाम्रो ठाउँ, लोक संस्कृति दाई माछखर्क मगर गाउँ रे लै सलाला।
हे फेरि घुम्न आउँछौ कि आउँदैनौ मगर गाउँमा दाइ छ्याङ रस्ती खाँदैनौ रे लै सालाला। आउँछौ कि आउँदैनौ मगर गाउँमा दाइ छ्याङ रक्सी खाँदैनौ रे लै सालाला। ए मगर गाउँमा दाइ छ्याङ रक्सी खाँदैनौ रे लै सालाला।
हे ल्याउनुस् ल्याउनुस् गिलासमा हालेर खान्छु आज दाई जनै नै फालेर रे लै सलाला।
गिलासमा हालेर खान्छु आज दाइ जनै नै फालेर रे लै सालाला। गिलासमा हालेर आज खान्छु दाइ जनै नै फालेर रे लै सालाला। आज खान्छु दाइ जनै नै फालेर रे लै सालाला। हे दिन्छु रक्सी धोलबाट सारेर जाने हौ कि दाइ गाल मात्रै पारेर रे लै सालाला। गिलासमा सारेर जाने हौ कि दाइ गाल मात्रै पारेर रे लै सालाला।
ए घुम्दै आइयो हिराको घर, ल्याउ ल्याउ रक्सी दाई नमान केही डर रे लै सलाला।
हिराको घर ल्याउ ल्याउ रक्सी दाइ नमान केही डर रे लै सालाला। हिराको घर ल्याउ ल्याउ रक्सी दाइ नमान केही डर रे लै सालाला। हे आइदेऊ घरमा रेशमलाई छ धन्ने खाइदेऊ रक्सी दाइ कसैलाई नभन्ने रे लै सालाला। रेशमलाई छ धन्ने खाइदेऊ रक्सी दाइ कसैलाई नभन्ने रे लै सालाला। खाइदेऊ रक्सी दाइ कसैलाई नभन्ने रे लै सालाला।
धेरै धेरै धन्यवाद हिरामती दिदीलाई, निकै राम्रो स्वरमा गाएर यहाँहरूमाझ कोसेलीहरू पस्किसक्नु भएको छ। अनि हजुरको सङ्गीतप्रतिको रुचि, ठाउँ ठाउँमा गीत गाउन गएको, त्यस्तै तपाईँले दोहोरी साँझमा पनि जस हिँड्दै पैदल यात्रा गरेरै पनि आफ्नो साङ्गीतिक प्रस्तुति सो गर्न देखाउनको लागि चाहिँ निकै मेहनत गर्नुहुन्थ्यो। यो विषयमा केही भनिदिनु न हाम्रो दर्शकहरूलाई।
हजुर, मेरो लागि गीत सङ्गीत नै एकदम हृदयको धरोहर मुटु हो जस्तो मलाई लाग्छ, किनकि म एकदमै यो गीत सङ्गीत प्रति म एकदम प्रभावित भएर मेरा मनका पीडाहरू सबै पोखेर अनि यो मनमा भएका पीडा अनि रोदन हुन्छ के हुन्छ आफ्नो मनमा भएको पीडाहरूलाई चाहिँ गीतमा ढालेर प्रस्तुतन गरेर हिँडेको हो। र पनि म कुनै पिर चिन्ताहरू यदि मेरो मनमा आयो भने म त्यो गीतबाट नै आफूले गाएर त्यो गीतमा बहकिएर अनि मेरो मनलाई शान्त पार्ने मेरो बानी छ।
दिदी, यो कार्यक्रम हेरेर बस्नुहुने हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त यो मधुर तुकी अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता, नेपाली आम जनता र यो हाम्रो भिडियोलाई चाहिँ सबै आम नेपाली महानुभावले मनमुटुमा राखेर, आँखामा सजाएर, राम्रो कमेन्ट गरेर, मिठो सल्लाह सुझाव दिएर यो हिरालाई अगाडि बढाउने कि पछाडि फ्याँक्ने भन्ने कुरा तपाईँहरूको हातमा छ भन्न पनि चाहन्छु। उहाँहरूले एकदम उच्च उच्च सम्मान, उच्च माथि माथि गइसक्नु भएको छ, उहाँहरूलाई पनि एकदम उच्च सम्मान गर्दै हामीलाई त्यस्तो वरिष्ठ कलाकारहरूले पनि सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
यहाँहरू म्युजिक बजाएर, मादल बजाएर, डम्फु बजाएर, खैँजरी बजाएर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आज माछखर्क गाउँको यो कार्यक्रम यहीँनिर बिट मार्दै हामी अर्को अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्न चाहन्छौँ। हस्त, धन्यवाद।